त्यो चाहिँ कस्तो भनेदेखि अब राम्रो मान्छे अब ऊ आफू पनि गर्न नसक्ने बाँदर जस्तो हो उनीहरू होइन।
हजुर।
बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि भड्काइदिन्छ कि।
बालेन जस्तो मान्छे अझ साथै 16-17जना मान्छे भयो भने देशै बन्छ।
राम्रो गर्नु भएको छ बालन दाइले होइन।
हजुर।
म पनि सपोर्टर नै हो होइन।
हजुर।
बालन दाइले एकदम राम्रो गर्नुभएको। फुटपाथ पहिला चाहिँ एकदम होइन साङ्ग्रो थियो होइन, हिँड्न पनि गाह्रो हुने, अहिले चाहिँ एकदम ठिक गरे।
बेचेकै हो नि। अब उनीहरूले कमिसन खाएर चाहिँ नि अब आफ्नो व्यक्तिगत स्वार्थको लागि गर्यो, जनताको लागि गरेन नि उनीहरूले होइन।
हजुर।
मलाई धेरै त खुसी लाग्यो, धेरै राम्रो कुरा हो त्यो।
खुसी लाग्यो।
उहाँले गरेको कामलाई मैले जहाँ के गरिरहेको छ त्यो पनि सबै ठाउँमा मलाई राम्रै लाग्यो।
हजुर। सरको शुभ नाम?
मेरो नाम रामश्रेष्ठ हो।
जुन अहिले यो फुटपाथमा हिँडिरहनु भएको छ नि, योभन्दा पहिला पनि आउनु भएको थियो होला, यो कस्तो लाग्यो हजुरलाई यो विकास?
हजुर, आइरहन्छु म, एकदम राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो। जुन अहिले हजुर
खुल्ला भयो, खुल्ला आनन्द भयो नि त। पहिला जस्तो अब भएन, गाँजागुन्जु भएन।
हजुर अहिले काठमाडौँलाई सुन्दर बनाउँदै हो बालेन शाहले।
खै बनाउनै होला होइन, अब बनाइसकेपछि पो भन्नु पर्यो होइन। अब त भर्खर भर्खर सुरुवात हो होइन।
हजुर, धेरै वर्षको कोसिसपछि यो जुन फुटपाथ बनेको छ होइन, यहाँलाई कस्तो लाग्छ उहाँको काम?
हजुर हजुर, काम ठिकै लाग्छ मलाई त। अब उहाँ अब एउटा स्वतन्त्र उम्मेदवार भएको नाताले अब कसैको प्लानमा परेन, आफ्नै हिसाबले चल्नुहुन्छ होइन।
हजुर।
अब त्यो भएको कारणले काम गर्नलाई पनि कसैको डर भर भएन, कसैको प्लान भएन होइन।
हजुर। हजुर।
आफ्नो खुसीले फेरि आफ्नो सरकारी पैसा अब कस्तो ठाउँमा युज गर्ने भन्ने कुरा उहाँलाई अब थाहा होला नि, त्यो प्रशासनमा बसेपछि
उहाँ ज्ञान भएको व्यक्ति हो त्यो सम्बन्धी।
ज्ञान भएको मान्छे हो।
हजुर, यो काम गरिरहँदाखेरि अहिले खुट्टा तान्ने प्रविधि छ नि नेपालीमा, त्यो त्यही प्रविधि चलिरहेको बालेन शाह खुट्टा तान्ने प्रविधि।
हजुर हजुर, त्यस्तै खालको अब म जो मान्छेको अब मती राम्रो छैन उसले अरूलाई राम्रोलाई नराम्रो पनि, राम्रोलाई पनि नराम्रो देखिन्छ हो नि। आफू जस्तो छ त्यस्तै देखिन्छ हो नि मान्छेले होइन।
हजुर। हजुर।
आफूले जस्तो सङ्गत गरेको छ, कस्तो सङ्गत गरेको छ त्यो अनुसारको अब मान्छेको व्यवहार पनि त्यस्तै गरेर देखाउँछ नि मान्छेले होइन।
हजुर।
अब किनभने अब हाम्रो अब देशको जति पनि अब हामीले जुन विश्वास गरेका थियौँ नेताहरूबाट होइन, त्योभन्दा हामीले सोचेको भन्दा 3 डबल चाहिँ उनीहरूले नराम्रो काम गरेको छ पहिला पहिला होइन।
हजुर।
अन्त हाम्रो नेपाल यत्रो ऋणमा पर्ने थिएन होला होइन।
हजुर।
अब त्यो ऋणमा, त्यही ऋण मात्र नपरेको भए पनि नेपाल अब 75 80 अरब पैसाको चाहिँ कति चाहिँ विकास हुन्थ्यो नि होइन। कल कारखानाहरू खोलिदिएको भए।
मेरो नाम चाहिँ रामबहादुर देउरा, म त नैका
ए, कहाँदेखि आउनुभयो हजुर? नैकादेखि आउनुभयो। के कति कामले आउनुभयो हजुर?
ए म त यसो घुमघाममा।
घुमघाममा हो।
हजुर, अनि यहाँ यसो काम थियो, अनि
जुन यो अहिले महानगरले यो बालेन शाहले फुटपाथ बनाउने कार्य अहिले सम्पन्न जस्तो भइसकेको छ, हजुरलाई कतिको सहज भयो यहाँ हिँड्दाखेरि?
तर
हजुर,
मलाई धेरै त खुसी लाग्यो, धेरै राम्रो कुरा हो त्यो।
खुसी लाग्यो।
उहाँले गरेको कामलाई मैले जहाँ के गरिरहेको छ त्यो पनि सबै ठाउँमा मलाई राम्रै लाग्यो।
हजुर।
तर उहाँले चाहिँ नराम्रो चाहिँ भनिसक्दैन।
हजुर।
त्यस कारणले चाहिँ मैले अब घुम्दै आएँ, अनि यहाँ के भएछ भनेर हेर्न आएँ, हेरेर जान्छु भनेर हेरेँ।
हजुर। यो महानगर त सुन्दर भयो भन्छ नि जनताहरू,
धेरै राम्रो सुन्दरै भयो नि। पहिलाको अब विजय सुन्दरको पालाको भन्दा आएर धेरै आकाशको फरक भयो नि,
आकाश पातालकै फरक छ।
फरक भयो नि।
अहिले जुन महानगरले जताततै होइन खोला उत्खनन गर्ने काम गरिरहेछ, महानगरभरि यो एक वर्षभित्रमा फुटपाथ सम्पन्न गर्ने भनेर अगाडि लागिरहेछ नि सर, यो काम कस्तो लाग्छ?
त्यो पनि राम्रै कुरा हो, त्यो होइन, त्यो पनि मलाई खुसी लागेको कुरा हो नि। त्यो पनि अब खोला नालाहरू पनि धेरै राम्रो पनि भएछ। तपाईँको टुकुचामा त्यत्रो गायब भएको पनि निकाल्नु भयो उहाँले।
हजुर।
अब नेताहरूले धेरै कुराहरू आफूहरूले चाहिँ मात्रै स्वास्थ्य मात्रै काम गर्यो, उहाँले चाहिँ त्यस्तो आफ्नो आफ्नो स्वास्थ्य काम गर्नु भएन, सबैको लागि भनेर जनताको हकको लागि भनेर उहाँले काम गर्दै भएको हुनाले मलाई धेरै खुसी लाग्यो, आनन्द आयो।
हजुर, खुसी लाग्यो। जुन अहिले यो पार्टीगत नेताहरूले जुन स्वतन्त्र रूपमा आएको बालेन शाहलाई पेलिरहेछ नि सर, हजुरलाई पनि थाहा होला।
तर पेल्नु त पेलिरहेको छ, त्यही पनि उहाँले चाहिँ एउटा कुरा त पेले पनि उहाँले चाहिँ त्यतिको चाहिँ आफूले चाहिँ पेल्यो भन्ने चाहिँ उहाँले चाहिँ भन्ने चाहिँ अझ पनि भन्नुभएको छैन। म त्यस्तो चाहिँ सुनेको, किन भन्दा भने आफ्नो काम आफूले गर्छु, म स्वतन्त्र व्यक्ति हो, म कसैलाई केही पनि भन्दैन, म आफ्नो घरमा आफ्नो काम गर्छु, कुनै पार्टीमा पनि म लाग्दिनँ भनेर उहाँले भनेको हुन्थ्यो।
मेरो जयप्रकाश यादव,
हजुर, कहाँदेखि आउनुभयो कि यहीँको स्थानीय हुनुहुन्छ?
म यहीँ सानो ठिमी बस्छु।
अहिले यहाँ हेरिरहनु भएको छ नि फुटपाथ, यो कस्तो लाग्छ हजुरलाई यो?
धेरै राम्रो गर्नु भएको छ बालन दाइले होइन।
हजुर
म पनि सपोर्टर नै हो होइन।
हजुर,
बालेन दाले एकदम राम्रो गर्नुभयो। फुटपाथ पहिला चाहिँ एकदम होइन साङ्ग्रो थियो होइन, हिँड्न पनि गाह्रो हुने, अहिले चाहिँ एकदम ठिक गरेको
एकदम ठिक गरेछ।
एकदम।
जुन अहिले राजा आउनुपर्छ राजा आउनुपर्छ भन्नेको लागि राजा बालेन शाह हो जस्तो लाग्छ हजुरलाई?
होइन, त्यस्तो होइन होइन, अब सिस्टम यही हुनुपर्छ होइन,
सारा जनताले त त्यही भनिरहेछ नि त। हजुर
छैन त्यस्तो भन्ने छैन।
हजुर
सिस्टम त होइन यही सिस्टम राम्रो छ होइन।
हजुर
अब सबै अब दलितहरूको वर्गीय त्योहरूको लागि सबैको प्रतिनिधित्व भएको छ नि।
हजुर,
अब राजा सिस्टममा त अब राजा आउँदाखेरि त्यस्तो त हुँदैन।
त्यस्तो हुँदैन। जुन कस्तो लाग्छ हजुरलाई यो जुन महानगरमा बालेन शाहको नेतृत्वले काम गरिरहेको टिमलाई के भन्न चाहनुहुन्छ?
पहिलाको मेयरभन्दा उहाँले धेरै राम्रो गरिराख्नु भएको छ होइन।
हजुर,
अब युवा हुनुहुन्छ, त्यही हिसाबले उहाँको भिजन र मिसन राम्रै लाग्छ मलाई।
स्वतन्त्र रूपमा आएर काम गरेको हो जस्तो लाग्दैन हजुरलाई? त्यो स्वतन्त्र रूपमा आइकन इच्छा शक्ति हुनु पर्यो विकास गर्नको लागि पनि।
अब उहाँलाई अब धेरै अवरोध पनि आइरहेको छ नि, अब दलहरूले अब सपोर्ट गरिरहेको छैन होइन, बढी चाहिँ अब एमाले काउन्टर दिइरहेको हुन्छ होइन, त्यस्तो गर्नु हुँदैन होइन।
हजुर हजुर हजुर
स्वतन्त्रबाट आएको धेरै मेयरहरू छन्, गाउँपालिकाहरूमा पनि धेरै छन् होइन, राम्रै गरिराख्नु भएको छ।
हजुर।
होइन। कति मान्छे बेरोजगारी भएर बसेर विदेश गएर बसेका छन् होइन,
यो कल कारखाना खोले पनि यो काङ्ग्रेस एमाले यो माओवादीले बेच्यो भन्छ नि, के लाग्छ हजुरलाई?
बेचेकै हो नि। अब उनीहरूले कमिसन खाएर चाहिँ नि अब आफ्नो व्यक्तिगत स्वार्थको लागि गर्यो, जनताको लागि गरेन नि उनीहरूले होइन। जति पनि अब पहिलाको 20, 25, 26वटा चाहिँ राजा महेन्द्रहरू वीरेन्द्रहरू हुँदाखेरि उहाँहरूले थापेर गएको, उनीहरूले अब बनाए जनताको लागि होस्, जनताले काम पाओस् होइन, यहाँको आफ्नो स्वदेशी रोजगारी, स्वदेशमै उत्पादन भएको चिजहरू स्वदेशमै सबैलाई होस् भन्ने हिसाबले गरेको थियो। तर उनीहरूले चाहिँ आफ्नो व्यक्तिगत मात्र सोच्यो। अनि एउटा कारखाना कलको अब 1 करोड पर्छ भनेदेखि 10 लाख मात्र आए पनि उनीहरूलाई त आफ्नोलाई भयो नि त होइन। उनीहरू बारीचुरी खाने हिसाबतिर गरे, त्यस्तो हो खास चाहिँ नि, मलाई चाहिँ त्यस्तो लाग्छ।
जुन अहिले जुन सरकारमा रहेको प्रधानमन्त्री केपी ओलीप्रति बालेन शाहको टकराव छ नि सर, यो टकराव छ नि, यो वाद विवाद भइरहेछ नि, यसलाई कुन रूपले हेर्नु भएको छ हजुरले?
हजुर हजुर। अब त्यो चाहिँ कस्तो भनेदेखि अब राम्रो मान्छे अब ऊ आफ्नो पनि गर्न नसक्ने बाँदर जस्तो हो उनीहरू होइन।
हजुर
बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि भड्काइदिन्छ कि, त्यस्तो खालको छ यिनीहरू। अब यिनीहरू अब खालि कमिसन र उसको खोरमा चाहिँ त्यो गरेर खालि चुनावको लागि चाहिँ उनीहरूले अब अर्को चुनावको लागि पैसा कसरी जम्मा गर्ने, उनीहरूको नियतै त्यही हो होइन।
हजुर
अब यो झोलेहरू छ नि जति पनि, त्यो अहिलेको जति पनि नेपालमा भएको झोलेहरू छ नि, यो सबै उसको दिदीबहिनीले चढ्न गए पनि त्यो उसले गरेको सही भनिदिने बेर लाउँदैन यिनीहरू होइन।
हजुर हजुर, यो तिनवटा पार्टी छ नि, एमाले, काङ्ग्रेस, माओवादी, त्यो यसो जुझे जस्तो गर्दा फेरि मिलिहाल्छ। हजुरलाई के लाग्छ?
उनीहरू अब भित्रभित्र चाहिँ नि अब एउटा चाहिँ नि जुन अब यो जुन हाम्रो यो जुन छ यो व्यवस्था आएको छ नि, त्यो व्यवस्था नै प्रत्यक्ष रूपले चाहिँ हुनुपर्ने, निर्वाचन हुनुपर्नेमा यिनीहरू अब मिलिजुली बाहिर चाहिँ नमिले जस्तो मिले नमिले जस्तो गर्छ, भित्रभित्र चाहिँ त्यही 3-5 दिन घुमिफिरी प्रधानमन्त्री खाउँ कसरी पैसा लुटौँ भन्ने हिसाबमा चाहिँ गर्छन्।
लगभग 34-35 वर्ष शासन गरिसक्यो होइन देशको, तर परिवर्तन भने त्यस्तो पाउँदैन, जुन खड्किलो रूपमै छ भन्छ नि।
हजुर हजुर। परिवर्तन भन्ने कुरा कस्तो भन्ने कि अब समय भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने अब समयले परिवर्तन दिने अर्कै कुरा छ होइन। संसारमा जस्तै हाम्रो बिहान घाम लाग्छ, बेलुका अस्ताउँछ नि, त्यो त परिवर्तन हो नि, त्यो पनि परिवर्तन हो। धान रोप्न गयो मान्छेमा भाल फल्छ, त्यो परिवर्तनै हो, त्यो त निरन्तर चलिरहेछ नि,
यो पुरानो पार्टीलाई धान रोप्ने पनि आएन, अब उठाउनु पनि समय भएन नि।
भएन। अनि त्यो भएको हुनाले यिनीहरूले त्यसलाई पनि अझ प्राकृतिक उसबाट पनि अझ ठुलो बढी बढाउ गरेर गर्नुपर्नेमा जति भएकोलाई पनि यिनीहरूले सिधाइदियो कि।
विकासको लागि इच्छा शक्ति भएको व्यक्ति आउनुपर्ने हो।
र विकासको लागि त धेरै राम्रो, धेरै उहाँले धेरै कोसिस गर्नुभएको छ। यस्तै मान्छे 10-12 जना नेपालमा भएको भए त्यो आकाशको फरकै हुन्थ्यो होला।
पूर्व पश्चिम जता गए पनि बालेन शाह जस्तो नेता हुनु पर्यो नि भन्छ नि त जनता।
यो हामी 14 अञ्चल 75 जिल्लाको 77 जिल्लाको मान्छेहरू सबै यही खोजिरहेको छ। बालेन जस्तो मान्छे अझ 60 16-17 जना मान्छे भयो भने देशै बन्छ भनेर
यो पुरानो पार्टीहरूलाई के भन्नु चाहन्छ, भ्रष्ट नेताहरूलाई?
उहाँलाई त खास अब धेरै भ्रष्टाचारी त्यो मात्रै भन्नुभएको छ।
भ्रष्टाचारी चाहिँ उहाँले त्यही पनि त बालेनले चाहिँ त्यस्तो त भन्नु भएन, अरूहरूले भन्नुभयो नेताहरूले।
भ्रष्टाचार गरेर अहिले देश खोक्रो बनाइसक्यो हो।
हजुर, धेरै खोक्रै बनायो नि। के छ अब गरिब गुरुवाले केही खान नपाउने, केही रोजगार नपाउने, उहाँले केही न केही अब त्यत्रो कति महानगरपालिकामा तपाईँको मैले थाहा पाएको नि 965जना कर्मचारी थियो, सरसफाइ कर्मचारी।
हजुर
अहिले हुँदाखेरि तपाईँको 500 कतिजना बाँकी छ।
हजुर हजुर।
त्यति हुँदाखेरि पनि उहाँले अर्को मान्छे थप गरेर उहाँले काम गर्दै हुनुहुन्छ। त्यसको लागि पनि म धेरै धन्यवाद दिन्छु।
जुन यो फुटपाथकै विषयमा जाउँ, यो फुटपाथ व्यापार भन्छ नि, गरिबीहरूलाई बालेनले हेरेन भन्छ।
त्यो त यस्तो नि, खास गरेर उहाँले त अब गरेको त हाम्रो लागि त राम्रै लाग्यो। किन भन्दा उहाँले आफ्नो गाउँको मान्छे गाउँबाट आएर त्यहाँ घर सारो गरेर बसेको छ, नाङ्लो पसल थापेर बस्नु भएको छ।
हजुर
तर आफ्नो गाउँमा चाहिँ जग्गा जमिन सबै घर बाँझै छ, त्यो त्यत्तिकै राखेर नेपालमा आएर नाङ्लो पसल थापेर खाइरहेको छ।
हजुर
त्यो बजार मलाई हटाएको धेरै खुसी लाग्यो। अहिले यो बजार म घुम्दै आएँ र आनन्द छ। पहिले त तपाईँको मान्छे मान्छेले नै घोचाएको थियो, यो ठाउँमा सानो पेटी थियो, मान्छे घोचाएर हिँड्नु पर्ने थियो। अनि यो त फराकिलो गऱ्यो, म त्यो पनि राम्रो लाग्यो, मलाई धेरै खुसी लाग्यो।
हजुर। यो जुन ठुलाबडाहरूले होइन, व्यापारीहरूले जुन सरकारको जग्गा हडपेर अथवा खोलामाथि घर बनाएर शासन चलाइरहेको छन्, यस्तो व्यक्तिलाई के भन्न चाहनुहुन्छ? तपाईँको सुझाव के छ?
तर मलाई त त्यो सरकारी जग्गामा मिचेर तपाईँ ढल मिचाएर घर बनाउने त्यसोले पनि मलाई राम्रो त भन्दैन। त्यो नेताहरूको कुराको भए उहाँहरूको नेताहरूको पक्ष लागेर उहाँले आफ्नो बल पावर निकालेर घर बनाउनु भयो।
हजुर
एउटा अब वडा कार्यालयमा वडाको अध्यक्षले नै ढलमाथि घर बनाएको छ, त्यो अन्य भएन।
हजुर।
अरूले भन्नुपर्ने ठाउँमा आफैले बनाउने हो र, त्यो त होइन नि।
सही नै भएन यो।
हजुर, त्यस्तो त गर्ने भएन नि त। अरूले भन्नुपर्ने ठाउँमा आफैले गरेपछि अरूले पनि विरोध गर्ने नि त, त्यो राम्रो कुरा होइन।
हजुर, यस्तो खालको नेता अहिले जुन बालेन शाह जस्तो नेता देशैभरि चाहिन्छ,
आवश्यक छ, एकदम आवश्यक छ,
एकदम आवश्यक छ।
हजुर पनि अब जनकपुर अब कुनै वडामा
एकदम। अब उहाँको अब यो काठमाडौँ भ्यालुलाई हेर्दाखेरि होइन, अब सायद गाउँतिर पनि यो माहौल अब 84मा सायद आउला जस्तो लाग्छ।
हजुर,
बालेन शाहले अब यो स्वतन्त्र रूपमा आएर यतिको काम गर्यो, अब म पनि स्वतन्त्र उठ्छु जस्तो लाग्छ लाग्दैन गाउँबाट?
84मा।
लाग्छ, लाग्छ। राम्रो गरौँ भनेर सबै युवाहरूको एकमत छ होइन।
हजुर
भ्रष्टाचारको विरुद्धमा गाउँमा पनि त्यस्तै छ के होइन, स्थानीय निकायहरूमा पनि त्यस्तै छ भ्रष्टाचारले होइन।
हजुर।
अब यो देशलाई होइन भ्रष्टाचार मुक्त बनाउनको लागि सबै युवा उठ्नुपर्छ।
अहिले जनताले बुझिसके हो,
अब बुझिसकेका छन्, धेरैले बुझिसकेका छन् होइन। अब पार्टीको अब त्यही हो। अब जुन अब जस्तै अब जुन मान्छे अब काङ्ग्रेससँग जोडिया छन्, एमालेसँग जोडिया छन्, माओवादीसँग उसको त सपोर्टर भइहाल्छ नि।
त्यो तिन टाउका एउटा चुला भन्छ नि, त्यो दाजुभाइ जुधे जस्तो गर्ने मिलिहाल्यो, त्यस्तै हो।
तर होइन जस्तो 84मा चाहिँ चेन्ज आउँछ जस्तो लाग्छ।
स्वतन्त्रमय देश बन्छ 84मा।
बन्छ, बन्छ, बन्छ।
जुन पार्टी खोलेर आउनु पर्ने हुन्छ नि त, जुन
त्यो आवश्यकता छैन, पार्टी खोलेरै आउनुपर्छ त्यो छैन, स्वतन्त्रबाट पनि उठ्न सकिन्छ नि। अब शक्ति देखिहाल्नुभयो,
स्थानीय निकायमा त काम गर्नु सकिएला स्वतन्त्रबाट आएर, तर जुन सरकारमा संसदमा गएर जुन बजेटहरू पार्नको लागि त पार्टीबाटै आउनुपर्छ भन्ने छ नि।
त्यस्तो छैन। अब यो महानगरमा पनि बजेट त आइरहेको छ नि।
हजुर,
जब मान्छेको भित्रपट्टि स्वार्थ भइसकेपछि उसले कुनै चिज देख्दैन, आफू एक्लैले मात्रै देख्छ कि उसले।
यो धान रोप्ने बेला कोदो रोपे हो यो पुरानो पार्टीहरूले
कोदो रुपियाँ छ त होइन त।
हो।
भोट माग्ने बेलामा के भनेर मागेको थियो, अहिले आएर चाहिँ जाने बेलामा संसदमा झगडा गरेछ, नीति नियम राम्रो बनाउनेतिर चाहिँ लाग्दैन होइन।
हजुर हजुर
उनीहरू आफ्नै झगडा गर्छन् होइन। पहिला पहिला चाहिँ उनीहरू पार्टीमा हुँदाखेरि अब जस्तै अब रवि लामिछानेहरूको कुराहरू उठाएर कस्तो गरेर गर्यो, अहिले यिनीहरूले बोले त उनीहरू कुर्सीमा गएपछि बोलेन नि त।
हजुर हजुर
पछि गर्दा होइन उनीहरूको अब कतिजना चाहिँ अब पक्रिन खोजेको, त्यो पक्रिन खोज्दाखेरि अब प्रचण्डले जे होस् उसको पनि अब के छ त्यो थाहा छ, हामीले त प्रत्यक्ष देखेको हिसाबले पक्रिन खोजेको थियो नि त।
हजुर।
त्यति बेलै सरकार गठन गरिदियो होइन।
हजुरलाई एउटा कुरा सोधिहालेँ, यो विद्युत महसुल 22 अरब मा आँखा गएन ओलीको, यो धरारामा गएन त्यो 20 रुपियाँको त्यो शुल्क
हजुर,
पार्किङमा।
पार्किङमा, हजुर के लाग्छ त्यो? यो 22 अर्ब अब छुट दिने अनि यो धरहराको शुल्क चाहिँ उठाउने भनेर विवाद आइरहेको छ नि बालेन र ओलीमा, हजुरलाई के लाग्छ त्यो 22 अर्ब ठुलो कि यो पार्किङको पैसा?
होइन होइन, कसरी हुन्छ त्यो? त्यो कामै उनी सब्जेक्टै फरक हो नि त त्यो, होइन? त्यसबाट उठाउने त अर्कैतिरबाट लाग्छ नि त। त्यसमा फेरि सरकारले फेरि त अरू खर्च गरेको छ नि, त्यता पो जान्छ त। त्यो विद्युतपट्टि त जानु भएन नि, होइन?
हजुर
जानुहुन्छ त भएन नि। त्यो भएको हुनाले जुन गरिरहेछ जति छ, अब मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, यो यिनीहरूले जुन छ हाम्रो मातृभूमिलाई चाहिँ जस्तो कि अब हेपाई तरिकाले गरिरहेको छ नि, होइन? हेपाई तरिकाले काम गरिरहेको छ, आफ्नो स्वार्थको लागि गरिरहेको छ। अब एउटा कुरा मलाई एउटा कस्तो लाग्छ भनेदेखि, एउटा यो कसैले नसोचेको कुरा हो है, यो हाम्रो यो चाडपर्वमा गुरुको पहिला पहिला चाहिँ राजा महेन्द्रको पालामा, वीरेन्द्रको पालामा, प्रत्येक कालमा चाहिँ गुरु पूर्णिमाको दिन बिदा हुन्छ होइन है।
हजुर हजुर हजुर
अनि बाउ आमाको मुख हेर्ने बेलामा, अनि आमाको मुख हेर्ने बेलामा, बाउ आमाको मुख हेर्ने बेलामा यिनीहरूले सबै बिदाहरू कटाए नि।
हजुर हजुर
यो सबै गुरुको अपहेलना, बाउ आमाको अपहेलनाको चाहिँ को परिणाम हो कि यो जस्तो लाग्छ मलाई। मैले यो पत्रिका पनि निकाल्न खोजेको थिएँ होइन। यिनीहरूले चाहिँ हाम्रो त सबभन्दा ठुलो भनेको चाहिँ गुरु हो, आमा बाउ हो, आमा हो होइन, त्यहाँबाट गएर गुरु हो होइन। त्यो तिनवटा बाहेक हाम्रो त्यो भगवान् भन्ने नै त्यो तिनवटा त हो नि, अरू कुन छ र देउता छैन। तर तिनैवटाको त्यो अपहेलना गरेको कारणले यो नेपालमा यो खालको चाहिँ नि ऊहरू आएको हो कि यो, जब कि त्यो पाप हो, त्यो पाप लाग्यो।
विभिन्न दिवसहरू मनाउने त्यो दिवसहरूलाई चाहिँ हजुर।
अरू अरू थाहा छ मनाउने। अब यो तिनवटा जसलाई मान्नुपर्ने त्यो चिज नमान्ने, अनि नमान्नुपर्ने कुरालाई चाहिँ मान्ने,
हजुर हजुर उल्टो भइरहेछ अहिले।
उल्टो उल्टो भइरहेको।